So hello guys, welcome to my new video. आज हामी क्लास 12 को ट्रिग्नोमेट्रिकको one of the important question जुन प्रोपर्टी अफ ट्रायंगलबाट प्रोजेक्सन ल हुन्छ त्यसलाई प्रुभ गर्न गइरहेको छु। त्यो सिम्पल वेमा, टोटली सिम्पल वेमा जुन इम्पोर्टेन्ट इक्जाममा one of the important question हुन्छ त्यसलाई आज हामी प्रुभ गर्न गइरहेको छौँ यो भिडियोमा। सो अब हेरौँ हामी यसलाई कसरी प्रुभ गर्न सक्छौँ। यसमा प्रुभ गर्न के के हुन्छ, प्रुभ गर्नलाई के दिएको हुन्छ भने ए इक्वल्स टु, ठिक छ, A equals to B cos C plus C cos B, त्यसै गरी B equals to C cos A plus A cos C, small b के लेख्दा फरक पर्दैन, ल स्मलले लेख्दिएँ मैले, स्मलले। त्यसै गरी C A cos B equals to B cos A, ठिक छ। यो हामीलाई प्रुभ गर्नुपर्छ, यो प्रुभ गर्नुपर्छ, ठिक छ, प्रुभ गर्नुपर्छ यो हामीलाई। सो अब हामी हेरौँ यसलाई कसरी प्रुभ गर्नु सक्छौँ। प्रुभ गर्नको लागि के गरौँ भने, किनकि हामी प्रोपर्टी अफ ट्रायङ्गल युज गरिरहेको छौँ, त्यसैले यो ट्रायङ्गल त लिनु पर्यो। सो ट्रायङ्गललाई युज गरेर हेरौँ, प्रोपर्टी अफ ट्रायङ्गललाई युज गरेर हामी यो यसलाई कसरी प्रुभ गर्छौँ। एउटा सबभन्दा पहिला एउटा ट्रायङ्गल ल्याउँ। ट्रायङ्गल लिएपछि के गरौँ नै, यसलाई नामाकरण गरौँ ल, एबिसी, अनि के भन्छ एउटा यसको पर्पेन्डिकुलर ल्याऊ, त्यसको नामाकरण डी गरिदेऊ। त्यसपछि हामीलाई यो थाहा नै छ, यो भयो साइड सी, यो साइड बी अनि यो साइड ए, ठिक छ। सो अब हामी यसलाई डाइरेक्ट लेखौँ प्रुफ भनेर, प्रुफ के के अब लेख्यो त्यो पहिला ड्रो। हामीले के गर्यो भने AD perpendicular to BC, के एडी पर्पेन्डिकुलर टु BC, ठिक छ। अब फ्रम ट्रायङ्गल, अब यसले के गरौँ भने हाफ हाफ छुट्याइदिउँ, यो र यो गरी, ठिक छ, हाफ हाफ छुट्याइदिउँ, रेड ब्ल्याक रेड ब्ल्याक। सबभन्दा पहिला अब यो वाला ल्याउँ ल, फ्रम ट्रायङ्गल ABD ट्रायङ्गलबाट अब के गर्छौँ भने हामी यसलाई कोस लिएर प्रुभ गर्छौँ, किनकि कोस प्रुभ गर्नुपर्छ। सो कोसको फर्मुला के हुन्छ भने cos theta equals to B by H, के कोस थिटा इक्वल्स टु के हुन्छ बी बाई एच। सो यही लिएर हामी प्रुभ गर्छौँ। कोस अब थिटाको ठाउँमा हामी के लेख्न सक्छौँ भने यहाँ B equals to B by H. So cos B equals to, अब यहाँ हेर्नु यो के भयो भने यो angle B, angle B, angle A, यो भइहाल्यो तपाईँको राइट एङ्गल ट्रायङ्गल। सो हामी पहिला पढेको थियौँ, यसलाई के भन्छ भने बेस, यसलाई के भन्छ भने हाइट, यसलाई के भन्छ भने पी। हामी के के युज गर्नुपर्छ, बी र एच। त बी के छ, बिडी, बिडी, र एच के छ, एच छ एबी, एबी, ठिक छ। अब यसलाई हामी के गरौँ, यसलाई यहाँ लेखौँ AB cos B equals to BD, ठिक छ, AB cos B equals to BD। अब हेर्नु यो एबी को ठाउँमा, हामी के लेख्न सक्छौँ भने सी, के लेख्न सक्छौँ सी, ठिक छ, सी लेख्न सक्छौँ। सो हामी यहाँ के लेख्छौँ भने C cos B equals to BD ल। त्यसै गरी अब हामी के लियौँ भने यो ट्रायङ्गल, यो ब्ल्याक यो ट्रायङ्गल लियो, अनि हामी के लेख्न सक्छौँ भने फ्रम ट्रायङ्गल के दियो यसको नाम ADC। So from triangle ADC हामी के लेख्न सक्छौँ भने फेरि त्यही कोस एङ्गल, कोसको फर्मुला युज गरौँ, कोस अब यसमा के हुन्छ भने cos C equals to B by H, त्यसपछि कोस C equals to, अब यहाँ हेरौँ, यो के भयो भने यसको लागि बी, ठिक छ, यो बी, यो एच अनि यो पी। सो हामी के के युज गर्छौँ? बी र एच। सो बी के छ? बी छ डी बाई सी अनि एच के छ? ए बाई सी। सो फेरि हामी त्यस्तै गरौँ, AC cos C equals to DC, ठिक छ, AC cos C equals to DC। अनि यो एसीको ठाउँमा हामी अब यहाँ के लेख्न सक्छौँ? यहाँ हेर्नु, बी, स्मल बी, ठिक छ। हामी बी लेखौँ, B cos C equals to DC, यति भयो। अब त्यसपछि हामी के गर्न सक्छौँ? फ्रम होल ट्रायङ्गल हेर्नु, किनकि बी आइसक्यो, ए सी आइसक्यो, अब के बाँकी रह्यो? ए। यो ए छ नि, ए, यो ए बाँकी रह्यो, यो त निकाल्नु पर्ने, मतलब सबै त ओभरअल निकाल्नुपर्छ नि। So let from triangle ABC, let from triangle ABC, यो बीसी छ नि, बीसी, यो हेर्नु बीसी, यो बीसी बराबर हामी के लेख्न सक्छौँ भने बीसी बराबर बीडी प्लस डिसी हो कि होइन? किनकि यो ओभरअल टोटल त यही हो नि, यो ओभरअल टोटल बीसी बराबर यो प्लस यो लेख्न सक्छौँ नि। सो हामी के लेख्छौँ भने बीडी प्लस डिसी, ठिक छ। एन्ड अब यो के भयो भने टोटलको ए साइड ए हो यो। सो ए इक्वल्स टु बीडीको ठाउँमा हामी के लेख्न सक्छौँ? C cos B plus B cos C, ठिक छ। प्रुफ, ठिक छ, प्रुफ भयो, ए बराबर प्रुफ। त्यस्तै एउटा प्रुफ भएपछि नि हामी यसलाई के गर्नुपर्छ? सिमिलरली स्पेलिङमा नजानु, तपाईँहरू स्पेलिङ बुझ्नु होला। सिमिलरली अब बी बराबर सिमिलरली अब यो छ नि, यो दुइटालाई यहाँ लेख्दा सिमिलरली त्यस्तै गरेर बी बराबर C cos A plus A cos C अनि सी बराबर ए कोस बी, ठुलो दिँदाखेरि फरक पर्दैन, सानो, बी कोस ए। प्रुफ। यो हेर्नु, प्रोजेक्सन ल हामी प्रुफ गर्न सिकेको छौँ, त्योमा पनि टोटल्ली इजी मेथडमा। I hope तपाईँले यो भिडियो मन परेको होला। यदि तपाईँले यो भिडियो मन परेको र बुझ्नु भएको छ भने तपाईँहरू लाइक, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला कुन पार्टमा बुझ्नु भएन भने। अनि म नेक्स्ट पार्टमा सोलुसन अफ ट्रायङ्गल लिएर आउँदैछु छिटै। I hope तपाईँले यो भिडियो मन पऱ्यो। धन्यवाद।